यो सिराहा जिल्लाको धनगढी महानगरपालिका बजार 10 हो, जुन फागुन 3 गते 7:45 बजे इन्जिनियरलाई गोली हानी हत्या गरेको थियो राति, जहाँ कि आफ्नो आमा बुवा आफ्नो बुवाको हत्या भएका पश्चात क्रियाक्रम सकेर आफ्नो ड्युटीमा जान पाएको थिएन, तर त्यही राति 8:45 बजे गोली हानेको छ। गोली हानेको पश्चात उहाँलाई सरकारले प्रशासनले न्याय नदिएपछि आज धनगढी महानगरपालिकामा सुखीपुर नौकावासी र जनता नौका पैसाका आज धनगढी महानगरपालिका सडक जाम गरेका छन्। किन गरेका छन् म तपाईँलाई बताउन गइरहेको छु। उहाँलाई न्याय पाएन, सरकारले कुनै चासोको विषयवस्तु देखाएन। अहिले चुनावी माहौल त्यति नै तातेको छ। सबै पार्टीका प्रतिनिधिहरूले पनि कोही एक फर्केर आएन, सोधेन वास्तवमा उहाँलाई के समस्या छ, के पीडा छ, किन यस्तो भयो भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो यहाँ धनगढी महानगरपालिकामा पुरै पूर्व पश्चिम राजमार्ग सडक जाम भएको छ। त्यति मात्र नभइकन तपाईँ देख्न सक्नुहुन्छ सुरक्षामा जनपद र सशस्त्र प्रहरी पनि आइसकेका छन् र उहाँ पीडितहरू यहाँ पुरै सडक जाम गरेर अहिले उहाँहरूको आउने क्रम पनि जारी नै छ। तपाईँ देख्न सक्नुहुन्छ। म क्यामराम्यानलाई भन्न चाहन्छु, तपाईँ फर्काएर चारित्र देखाइदिनुहोस् अहिलेको अवस्था वास्तविकमा के छ र कस्तो छ धनगढी नगरपालिकाको बजारको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले उहाँहरूको कार्यक्रम 2-4 घन्टा सडक जाम राख्ने कार्यक्रम भएको छ र उहाँहरूले सरकारलाई दबाब दिने प्रयासमा छ कि हामीले न्याय पाएन, हाम्रो सम्बन्धित निकाय खोइ। र अहिले विभिन्न पार्टीका प्रतिनिधि चुनाव लडेका छन्, भोट माग्छन्, तर अहिले जनताको पीडा बुझ्दैन को? जनता आफ्नो समस्या आफै बुझ्ने भने पार्टीका प्रतिनिधि र नेताको के काम छ? खालि भोट लिने र कुर्सी हलाउने, चिल्लो गाडी चढ्ने र आफ्नो ठाटबाट शान देखाउने मात्रै कार्यक्रम मात्रै रहेछ उहाँहरूको। यसरी तपाईँ बुझ्नुहोस्, अहिले जनताको दुःख पीडा बुझ्ने कोही कहीँ कतै कुनै पार्टीका प्रतिनिधि कोही छैनन्। तपाईँलाई कस्तो लाग्छ यो तपाईँले हेरिराख्नु भएको दृश्य, यो ठिक हो या कि बेठिक? तपाईँ आफ्नो प्रतिक्रिया अवश्य दिनुहोस्। धन्यवाद।